दर्शकबिन, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रेम देवान र खास गरी जुन अहिले केही समय केही दिन अगाडि मात्रै मोरङको धनफाल थान 7 स्थित जुन उखुबारीमा दुईवटा शव भेटिएको थियो उखुबारीभित्र गाडीको अवस्थामा, त्यही सन्दर्भमा आज मोरङ प्रहरीले त्यो घटनामा संलग्नलाई आज सार्वजनिक गर्दैछ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी जनार्दन जीसीले जुन पत्रकार सम्मेलनमा बताइएका के के थिए त त्यो विषयमा हामी देखाउन गइरहेका छौँ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हामीलाई त्यतिखेर चाहिँ माघको 12 गते त्यो उखु काट्ने क्रममा उखु बारीमा अलिकति नयाँ किसिमको माटो छ र त्यो नयाँ किसिमको माटो चाहिँ शङ्कास्पद छ, त्यहाँ खाल्टो छ, के पुरेको जस्तो छ भनेर त्यहाँको त्यो उखु धनीले हाम्रो इप्रकार रङ्गेलीमा खबर गरे पश्चात इप्रकार रङ्गेलीको इन्सपेक्टर साहब तत्काल फिल्डमा जानुभयो। फिल्डमा गएर हेर्ने क्रममा त्यो नयाँ जुन माटो देखेको खाल्टोहरूलाई खन्ने क्रममा जाने क्रममा त्यहाँ चाहिँ एउटा लास भेटियो। लास भेटेपछि त्यो रात परिसकेपछि त्यो रात त्यसलाई होल्ड गर्यो। त्यसपछि भोलिपल्ट यहाँबाट हामी डग सहितको टोली फेरि त्यहाँ अर्को पनि नयाँ स्थान छ, त्यसको केही स्थान पर चाहिँ अर्को उखुबारीकै एउटा पार्टमा चाहिँ अर्को पनि त्यस्तो खालको खाल्टो छ भनेपछि हामीले डग सहितको टोली गएर त्यहाँ अनुसन्धान हामीले सुरु गऱ्यौँ। सुरु गर्ने क्रममा यो चाहिँ अब घटनास्थलको भयो। यो खाल्टो जुन छ अहिले तपाईँहरूले देख्नु भएको छ, यो चाहिँ गाडीको स्थान हो। यो हामीले प्रयोग गरेको डगहरू हो र यो अर्को घटनास्थल चाहिँ यो हो। दुईवटा घटनास्थल छ। डोरी र यो गम्छा हुन्छ नि, यो मफलर प्रयोग भएको छ घाँटीमा कसेर। त्यसपछि लासहरू चाहिँ प्राय के अरे लास चाहिँ जमिन मुनि गाड्ने र गाड्दा पनि त्यसको एउटा खाल्टोको प्रकृति चाहिँ एउटै प्रकृतिको जुन पोल खन्ने टाइपको खाल्टाहरू प्रयोग भएको छ र सबै खाल्टोमा नुनहरू प्रयोग भएको छ। त्यसमा चाहिँ खन्नेमा चाहिँ खन्ती र कोदालहरूको प्रयोग भएको छ। र अहिले सरसर्ती हेर्दा घटना चाहिँ के कारणले घटाइयो त भन्ने सन्दर्भमा चाहिँ अहिलेसम्मको फाइन्डिङ्समा चाहिँ के देखाएको छ भन्दा यिनीहरूको आपसी आर्थिक कारोबारको हकमा कारोबार लिने क्रममा चाहिँ विवादको कारण चाहिँ भएको देखिन्छ। त्यसपछि अनुसन्धान गर्दै जाने क्रममा यो बिचमा यिनीहरूसँग सम्पर्कमा भएको एउटा व्यक्ति मिसिङ छ भन्ने हाम्रो अनुसन्धान फाइन्डिङ भएपछि त्यो अनुसन्धान गर्दै खोज्ने क्रममा के देखियो भन्दाखेरि चाहिँ यसको अर्को शव चाहिँ ललितपुरमा छ, ललितपुरको चाहिँ थेचोमा छ भन्ने हामीलाई जानकारी भएपछि त्यसपछि हामीले तत्काल मोरङ जिल्ला प्रहरी कार्यालय र अपराध महाशाखाको संयुक्त टोलीलाई त्यहाँ सर्च गर्नको लागि भन्यो र त्यो गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ फेरि अर्को लास भेटियो र त्यो लास पनि के कहिले गरेको भन्ने हेर्ने क्रममा चाहिँ मङ्सिरको 28 गते नै त्यसलाई हत्या गरेर गाडिसकेको देखियो र त्यो गाड्नेमा पनि त्यही अघि नै सुरुको अनिल मण्डल भनेको थियो, हामीले यिनै इन्भल्भ भएको देख्यो र त्यो जो उहाँ भेटियो 28 गते नै मारिसकेको मान्छे भेट्यो, त्यसको चाहिँ हुलिया पछि आइडेन्टिफाई भयो। त्यसमा चाहिँ वर्ष 63को मोहन लिम्बू जो चाहिँ तेह्रथुमको हुनुहुन्छ र हाल चाहिँ काठमाडौँको गोठाटामा बस्नुहुन्थ्यो उहाँ चाहिँ। यो शम्भु चौधरी गाडेको ठाउँ र रायन कुमार श्रेष्ठ गाडेको ठाउँ। त्यसपछि यो क्रममा हामीले अहिलेसम्म 3जना मान्छे पक्राउ परेका छौँ। मोरङकै अमित शाह भनिने दिनानाथ सोनार, उहाँ मोरङकै हुनुहुन्छ, मोरङको 2जना हुनुहुन्छ र अर्को हुनुहुन्छ मोरङकै नासिर आलम भन्ने र अर्को जो अहिले अनिल कुमार मण्डलको कुरा गरेका छौँ उहाँ चाहिँ स्थायी घर चाहिँ सिरा वडा नम्बर 21 हुने र हाल चाहिँ वडा नम्बर 14 काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुमा बस्नुहुन्छ उहाँ चाहिँ। र अहिलेसम्म हामीले पक्राउनु परेकोहरू प्रतिभा दिनानाथ सोनार हो, त्यसपछि अनिल मण्डल हो, नासिर आलम। र अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले के देखिन्छ भन्दाखेरि अहिलेसम्म चाहिँ अनिल मण्डल चाहिँ मुख्य मान्छेको रूपमा देखिरहेको छ। फर्दर इन्भेस्टिगेसनले पछि आउने कुरा आफ्नो ठाउँ छ। अहिलेसम्मको चाहिँ यो यहाँसम्म देखिन्छ। र यसमा हामीले बरामद गरेको भनेको यो कोदालो र 6 प्याकेट नुन छ। यो चाहिँ हामीले
कोदालो कतिवटा?
कोदालो एउटा बरामद गरेको चाहिँ अहिले अब अरू त गर्दैछौँ होइन, अझ के के भेटिँदैछ त्यो। अनि यसमा संलग्न अरू कोही छन् के छन् भन्ने सन्दर्भमा हामी चाहिँ अनुसन्धान गर्दैछौँ। यसमा अब अरू थपहरू पनि आउन सक्छ।
कारोबार चाहिँ यिनीहरूको कति रहेछ, के रहेछ?
यसो त्यो इन्भेस्टिगेसनकै क्रममा छ त्यो। कारोबार यति नै भनेर यकिन गर्ने घर जग्गाको कारोबार।
सर भने नि यो लासमा नुन प्रयोग गर्नुको लजिक चाहिँ के रहेछ सर?
नुन प्रयोग गर्नुको उनीहरूको उद्देश्य चाहिँ लास छिटो गलोस् भन्ने देखिन्छ, सडी गली जाओस् भन्ने छ। र यो यसको प्याटर्न चाहिँ अघि नै मैले भने नि, प्याटर्न चाहिँ तिनवटै लासको प्याटर्न चाहिँ एउटै छ। भनेको मतलब तिनटै लासमा के सिमिल्यारिटी भयो त भन्दा कस्ने एउटा घाँटी कस्ने मार्ने र जुन खन्ने स्टाइलको जुन खाल्टोको स्टाइल छ नि त्यो चाहिँ सेम छ, त्यो चाहिँ सबै, र तिनटै खाल्टोमा नुन चाहिँ प्रयोग भएको छ।
पक्कै पनि दर्शकबिन, घटनाको बारे तपाईँले हेरिसक्नु भएको छ र थप अरू घटनामा संलग्न व्यक्तिहरूलाई प्रहरीले खोज तलास गरी घटनामा संलग्न जो व्यक्ति छन् ऊ व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याएर कारवाही गराउनु आवश्यक छ। यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुहुने रिन्चेन तामाङलाई पनि विशेष धन्यवाद दिँदै म प्रेम देवन पनि बिदा भएँ। हस्त नमस्कार।